ल ठिकै छ। अब तपाईहरुलाई मैले वाइल लुपको बारेमा एक्सप्लोर गरेर आउनु भनेको थिएँ है, गर्नुभयो होला। सो आज चाहिँ हामी वाइल लुप र ब्रेक एन्ड कन्टिन्यू पढ्छौँ है त। मर्निङ कार्तिक। सो यो रेन्ज फङ्सनमा पोजिटिभ नेगेटिभ स्टेप सबै पढ्नुभयो है। ल ठिक छ। अनलाइनमा मेरो स्क्रिन आइरहेको छ, आउँदै होला,
छैन सर।
अब आयो होला, आइरहेछ है अहिले। सो आज चाहिँ हामीले break and continue loop control स्टेटमेन्ट्सहरू पढ्छौँ है। लुपलाई कन्ट्रोल गर्ने स्टेटमेन्ट्सहरू चाहिँ ब्रेक र कन्टिन्यू भन्ने दुईटा छ। ब्रेकले चाहिँ के काम गर्छ भन्दाखेरि when brake इन्काउन्टर्स, जब ब्रेक इन्काउन्टर्स हुन्छ तब चाहिँ के गरिदिन्छ त, इट लुपलाई मात्र टर्मिनेट गर्ने हो, प्रोग्रामलाई होइन है। ब्रेकले चाहिँ लुपलाई मात्र टर्मिनेट गर्ने हो। अनि जुन लुपमा यो ब्रेक इन्काउन्टर भएको छ त्यो लुप मात्र टर्मिनेट गर्छ। इफ हामी नेस्टेड लुपमा छौँ र भित्रको लुपमा चाहिँ ब्रेक छ भने भित्रको लुपलाई मात्र टर्मिनेट गर्छ, बाहिरकोलाई गर्दैन है। जुनमा छ हो त्यो मात्र टर्मिनेट गर्छ। कन्टिन्यूले चाहिँ के गर्छ भन्दाखेरि अहिले जुन इटिरेसन चलिरहेको छ नि, जहाँ कन्टिन्यू इन्काउन्टर हुन्छ त्यहीँबाट चाहिँ फर्किन्छ माथि फेरि लुप। त्यो जहाँ कन्टिन्यू इन्काउन्टर हुन्छ त्योभन्दा तलको चाहिँ केही पनि एक्जिक्युट हुँदैन होइन। फेरि लुप चाहिँ के हुन्छ त, फेरि रिरन हुन्छ है। ब्रेकले चाहिँ जहाँ इन्काउन्टर हुन्छ के गरिदिन्छ त, त्यो लुपलाई चाहिँ एन्ड गरिदिन्छ, टर्मिनेट गरिदिन्छ है। सो एउटा एक्जाम्पल हेरौँ ब्रेकको। सो मसँग एउटा लिस्ट भनेर छ, लिस्ट 1 1 2 3 4 5 6 7। अब मैले के लगाएँ त, for I in list 1, for I in list 1 गरेपछि के हुन्छ त, लिस्ट 1 को हरेक, मेरो चाहिँ यो खै आज किन यो उ भइरहेको छैन है, म चाहिँ यहीँबाट कपी गरेँ। For I in list 1 मैले के गरिदिएँ भन्दाखेरि प्रिन्ट I गरिदिएँ। प्रिन्ट I गरिदिएपछि के हुने भयो त, यो लिस्टको सबै इलिमेन्टहरू चाहिँ प्रिन्ट हुने भयो होइन। तर मैले यो प्रिन्ट गर्नुभन्दा माथि चाहिँ के कन्डिसन राखिदिएँ भने if I equals to equals to चाहिँ 5 छ भने चाहिँ, if I equals to 5 छ भने चाहिँ मैले के गरिदिएँ त, ब्रेक गरिदिएँ है।
If I 5 छ भने चाहिँ ब्रेक हुने भयो, प्रिन्ट हुन पाउने भएन हैन। If I 5 छैन भने चाहिँ अरू चाहिँ के हुने भयो त? प्रिन्ट हुने भयो। सो फर्स्ट इटिरेसनमा आई को भ्यालु 1 हुन्छ, कन्डिसन फल्स भयो भने चाहिँ ब्रेक हुँदैन, प्रिन्ट भयो है, 1 प्रिन्ट भयो, 2 पनि प्रिन्ट भयो, 3 पनि प्रिन्ट भयो, 4 पनि प्रिन्ट भयो हैन। 1 2 3 4 सम्म चाहिँ यहाँसम्म चाहिँ प्रिन्ट भयो। तर जब 5 आयो, आई को भ्यालु 5 भएपछि यो कन्डिसन त ट्रु भयो। यो कन्डिसन ट्रु हुने बित्तिकै के भयो त? ब्रेक इन्काउन्टर भयो। जब ब्रेक इन्काउन्टर हुन्छ तब के गरिदिँदो रहेछ त? It terminates the loop. भनेपछि हाम्रो यो पुरै लुपबाट के हुने भयो त? एक्जिट हुने भयो हैन। हाम्रो त प्रोग्राम नै यति छ नि त, प्रोग्राम नै यति छ भनेपछि के हुने त? हाम्रो प्रोग्राम नै एन्ड हुने भयो। भनेपछि प्रिन्ट चाहिँ कहाँदेखि कहाँसम्म मात्र हुन पाइरहेछ? 1 2 3 4 मात्र प्रिन्ट हुन पाइरहेछ नि हैन। सो मैले यो प्रोग्राम रन गरेर हेरेँ भने हेर्नु त 1 2 3 4 मात्र प्रिन्ट हुन पाइरहेछ, किनकि जब 5 भयो तब चाहिँ के भयो त? ब्रेक भयो। ब्रेकले चाहिँ के गरिदियो त? पुरै लुपलाई नै टर्मिनेट गरिदियो है। यो बुझिरहनु भएको छ है। अब ब्रेकको ठाउँमा मैले कन्टिन्यू राखेँ। जब 5 हुन्छ, जब आई को भ्यालु 5 हुन्छ तब चाहिँ के हुने भयो त? कन्टिन्यू हुने भयो। कन्टिन्यूले चाहिँ के गर्ने भयो त? स्किप्स the current iteration. यो जहाँ कन्टिन्यू इन्काउन्टर हुन्छ त्योभन्दा तलको केही पनि एक्जिक्युट हुँदैन, रिरन गराइदिन्छ लुपलाई है। सो 1 2 3 4 त एज it is print नै हुने भयो है। जब आई को भ्यालु 5 हुने भयो तब यो कन्डिसन ट्रु हुने भयो अनि के गरिदिने भयो त? कन्टिन्यू हुने भयो। 5 प्रिन्ट हुन पाएर जब कन्टिन्यू हुन्छ तब नै के हुन्छ त? यहीँबाट रिरन गराइदिन्छ। कन्टिन्यू जहाँ इन्काउन्टर हुन्छ त्यहीँबाट रिरन गराइदिने भयो। 5 प्रिन्ट हुन पायो, यो कन्टिन्यू भन्दा तलको त केही पनि चल्दैन हैन। त्यो हुनाले चाहिँ 5 रन हुनु, 5 चाहिँ प्रिन्ट हुन पाएन, 6 पनि प्रिन्ट भयो, 7 पनि प्रिन्ट भयो। भनेपछि मेरो रिजल्टमा चाहिँ के आउने भयो त? 1 2 3 4 6 7 आउने भयो हैन। 1 2 3 4 जब 5 भयो तब चाहिँ के भयो त? कन्टिन्यू भयो। कन्टिन्यूले लुपलाई रिरन गराइदियो अनि 5 चाहिँ प्रिन्ट हुन पाएन। अनि 6 र 7 मा चाहिँ के हुने भयो त? यो कन्डिसन फल्स भएपछि यहाँभित्र जाने भएन, त्यही भएर प्रिन्ट भइरहेको छ। सो यो एक्जाम्पलले बुझ्नुभयो ब्रेक र कन्टिन्यूको बारेमा। ब्रेकले चाहिँ के गर्छ त? लुपलाई नै एक्जिट गराइदिन्छ है। तर कन्टिन्यूले चाहिँ के गर्छ त? करेन्ट इटिरेसनलाई चाहिँ स्किप गरिदिन्छ, जहाँ इन्काउन्टर भयो त्यहीँबाट फेरि लुपलाई के गर्छ त? रिरन गराइदिन्छ है। यो कुरा बुझ्नुभयो है। सो नेस्टेड लुपको केसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले अघि पनि भनिहालेँ हैन, फर I in range 10 भनेपछि मैले यो रेन्ज भन्नेले कहाँदेखि कहाँसम्मको भ्याल्यु आउने भयो? 0 to 9 value आउने भयो हैन। अनि फर जे इन रेन्ज 3 कहाँदेखि कहाँसम्मको भ्यालु आउने भयो रेन्ज 3 मा? J equals to 1, if j equals to 1 छ भने चाहिँ ब्रेक गराइदियो, होइन भने चाहिँ प्रिन्ट के गरिदियो त? जे लाई प्रिन्ट गरिदियो, I comma j, I comma j print भयो हैन। अनि त्यस पछाडि यो भएपछि प्रिन्ट I भयो। ल ठिकै छ। सो हेर्नु, म चाहिँ यहाँ के लेखिदिन्छु भन्दाखेरि सबभन्दा पहिला आएको भ्यालु 0 to 9 आउने भयो, यो अलिकति धेरै नै भयो, त्यही भएर 0 to 4 राखिदिन्छु। भनेपछि 0 to 3 आउने भयो हैन। सबभन्दा पहिला आईको भ्यालु 0 हुने भयो है। अनि जे को भ्यालु पनि त फेरि के हुने भयो त? सबभन्दा पहिला त 0 नै हुने भयो नि त हैन, जे इक्वल्स टु 0 नै हुने भयो। अब इफ जे, अहिलेको त जे को भ्यालु के छ त? 0 छ। भनेपछि if j equals to 1 break, यो कन्डिसन ट्रु भयो र भएन नि हैन, किनकि आईको भ्यालु त 0 छ। भनेपछि प्रिन्ट I जे हुने भयो। प्रिन्ट चाहिँ के हुने भयो त? 0 0 हुने भयो हैन।
फेरि यो बाहिरको लुप त यो भित्रको लुप नसकिसम्म त बाहिरको लुप घुम्दैन, भनेपछि के हुने भयो त? फेरि जे चाहिँ वानले इन्क्रिमेन्ट भएर जाने भयो। अब जेको भ्यालु चाहिँ के हुने भयो त? वान हुने भयो हैन। जब जेको भ्यालु वान हुन्छ तब यो कुरा चाहिँ ट्रु हुन्छ हैन। भनेपछि यसले ब्रेक इन्काउन्टर गर्ने भयो। ब्रेकले मैले के गर्छ भनेको थिएँ, ब्रेकले चाहिँ के गर्छ त? टर्मिनेट्स the loop. तर जुन लुपमा चाहिँ यो ब्रेक इन्काउन्टर भएको छ त्यो लुप मात्र टर्मिनेट गर्ने हो, यो भित्रको लुप मात्र टर्मिनेट गर्छ, बाहिरको चाहिँ गर्दैन है। यो कुरा बुझ्नु पर्यो तपाईँहरूले, भित्रको मात्र ट्रु लुपलाई चाहिँ टर्मिनेट गर्छ, बाहिरकोलाई चाहिँ गर्दैन। भनेपछि यो प्रिन्ट हुन पाउने भएर जब जे इक्वल्स वान हुन्छ प्रिन्ट हुन पाए पाएन। जब यो भित्रको लुप चाहिँ ब्रेक भयो तब चाहिँ के भयो त? फेरि बाहिरको लुप चाहिँ फेरि रन हुने भयो। भनेपछि यहाँ प्रिन्टमा चाहिँ के आएर बस्ने भयो त? आईको भ्यालु कति छ अहिले? जेरो आएर चाहिँ बस्ने भयो हैन। यो फेरि लुप रन गर्ने भयो भनेपछि अब आईको भ्यालु के हुने भयो त? वान हुने भयो हैन। जेको भ्यालु फेरि स्टार्टबाट नै सुरु हुन्छ भनेपछि जेको भ्यालु फेरि जेरो नै हुने भयो है। अनि यो कन्डिसन फल्स भयो भने चाहिँ ब्रेक इन्काउन्टर हुने भएन। यहाँ चाहिँ के प्रिन्ट हुने भयो त? अर्को भनेको जेरो र वान प्रिन्ट हुने भयो हैन। फेरि जब यो भित्रको लुप चाहिँ रन हुन्छ जेको भ्यालु चाहिँ वान हुने भयो, फेरि ब्रेक हुने भयो, अनि यहाँ चाहिँ फेरि के प्रिन्ट हुने भयो त? वान प्रिन्ट हुने भयो है। अनि फेरि अर्को फेरि यो लुप रिरन गरेर यसको भ्यालु चाहिँ टू हुने भयो, फेरि जेको जेरो नै हुन्छ, अनि यहाँ फेरि के प्रिन्ट भयो त? जेरो र टू प्रिन्ट भयो। अनि जेरोको जब जेको भ्यालु वान हुन्छ तब चाहिँ के हुने भयो त? ब्रेक हुने भयो। ब्रेकले चाहिँ यो भित्रको लुपलाई ब्रेक गरिदिने भयो, अनि यहाँ बाहिर फेरि टू प्रिन्ट हुने भयो है। यो त बुझिरहनु भएको छ नि होइन, यो फ्लो त। फेरि लुप रन हुने भयो, अब आईको भ्यालु थ्री हुने भयो, जेको भ्यालु जेरो नै हुने भयो, भनेपछि के प्रिन्ट हुने भयो त? जेरो र थ्री प्रिन्ट हुने भयो। अनि त्यस पछाडि यहाँ फेरि थ्री प्रिन्ट हुने भयो। अनि जब यो रन हुन्छ आईको भ्यालु त फोर हुने भयो। आईको भ्यालु फोर हुने भएपछि त यो कन्डिसनै फल्स हुने भयो नि त होइन। त्यो भएको हुनाले हाम्रो लुप नै के हुने भयो त? टर्मिनेट हुने भयो है। सो हेर्नु त, मैले जे भन्दैछु यो चाहिँ माथिको हो, यसलाई चाहिँ मैले कमेन्ट आउट गरेर पर्ने थियो, तर यो किबोर्डको चाहिँ चलिरहेको छैन। सो अहिले हामीले यो यहाँसम्म नहेरौँ है त, यहाँसम्म नहेरौँ, हामीले चाहिँ के त योसम्म मात्र हेरौँ है त। योभन्दा तलको सुरुमा के थियो त? जेरो र जेरो प्रिन्ट हुन्थ्यो, जेरो जेरो प्रिन्ट भयो। अनि तल आएर सुरुमा जेरो प्रिन्ट हुन्थ्यो होइन, सुरुमा जेरो प्रिन्ट भयो, फेरि वान जेरो कमा वान प्रिन्ट भयो, यहाँ चाहिँ वान कमा जेरो छ, तपाईँले बुझ्नुहुन्छ होला है। अनि यहाँ तल वान छ, यहाँ फेरि जेरो कमा टू थियो, यहाँ टू कमा जेरो थियो होइन। अनि यहाँ फेरि यो चाहिँ पहिला आई कमा जे छ नि त, आईको भ्यालु त टू थियो नि त, मैले उल्टो लेखेको है। सो टू कमा जेरो थ्री कमा जेरो थ्री आइरहेछ है। सो ब्रेकले हाम्रो बाहिरको लुपलाई ब्रेक गरेको छ र छैन नि होइन। हो, सो के बुझ्नु पर्यो भन्दाखेरि जुन लुपमा ब्रेक इन्काउन्टर भइरहेको छ त्यो लुप मात्र टर्मिनेट हुने हो है, बाहिरको लुप चाहिँ के हुँदैन त? टर्मिनेट हुँदैन। सिमिलरली कन्टिन्यूमा पनि यही नै हो, जुन लुपमा चाहिँ कन्टिन्यू राखेको छ त्यो लुपलाई मात्र कन्टिन्यू गर्छ, त्योभन्दा बाहिरकोलाई कन्टिन्यू गर्दैन है। यो कुरा बुझ्नुभयो, ब्रेक र कन्टिन्यूको बारेमा बुझ्नुभयो है। कस्तो झ्याउ भयो किबोर्डले गरेर। अब हामी हेर्छौँ वाइल लुपको बारेमा। वाइल लुपमा पनि ब्रेक र कन्टिन्यूले सेम तरिकाले काम गर्ने हो है। वाइल लुपमा पनि ब्रेक र कन्टिन्यूले सेम तरिकाले काम गर्ने हो। म चाहिँ तपाईँहरूलाई सिन्ट्याक्स पहिला लेखिदिएँ। सिन्ट्याक्स चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि किबोर्ड चेन्ज गरेर आउनु पर्ने, वाइल अनि कन्डिसन हुन्छ, वाइल कन्डिसन, अनि त्यस पछाडि यो हुन्छ कोलन। अहिले चाहिँ मेरो कोलनले काम गरेन। अनि त्यस पछाडि यहाँ के हुन्छ त? स्टेटमेन्ट्सहरू हुन्छ। तर स्टेटमेन्ट लेख्दा चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि वाइलमा चाहिँ हाम्रो इन्फाइनाइट लुप चल्न सक्छ है। इन्फाइनाइट लुप भनेको चाहिँ लुप चलेको चलेको गरी कहिले पनि स्टप नहुने कन्डिसन हो होइन। जस्तै मैले तपाईँहरूलाई ए इक्वल्स टु 10 भनेर एउटा दिएँ अरे होइन, ए को भ्यालु असाइन गरेँ अरे। मैले चाहिँ वाइल ए चाहिँ ग्रेटर देन 0 छ तबसम्म चाहिँ मैले के गर्नु पर्यो त, तबसम्म चाहिँ मैले प्रिन्ट एलाई गरिरहनु पर्यो भने हेर्नु त मेरो ए को भ्यालु 10 छ, ए त अलवेज ग्रेटर देन 0 हुन्छ नि त होइन। सो यो लुप रन भएको भए गर्छ। म तपाईँहरूलाई एक्जाम्पल पनि दिन्छु होइन, तर म चाहिँ अलिकति उ भएपछि म चाहिँ स्टप गरिदिइहाल्छु है। हेर्नु त अब ए प्रिन्ट भएको भए गऱ्यो हेर्नु त हाम्रो कतिचोटि प्रिन्ट भयो होइन। यो भनेको इन्फाइनाइट लुप हो, यो जतिचोटि पनि जान सक्छ। अब यो धेरै चलिराख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अहिले पो मेरो धेरै स्टेटमेन्ट छैन र त मेरो मेमोरी पनि कम खाइरहेको छ, मेरो सिपियु पनि कम खाइरहेको छ होइन। इफ तपाईँको वाइल लुपभित्र धेरै स्टेटमेन्ट भयो भने तपाईँको के हुन्छ भन्दाखेरि मेमोरी पनि जान्छ, क्र्यास हुनसक्छ, तपाईँको अल्टिमेटली सिस्टम नै क्र्यास हुनसक्छ है। त्यो भएको हुनाले चाहिँ यस्तो यो इन्फाइनाइट लुपको बेलामा चाहिँ तपाईँले वाइलमा मात्र, किनकि फरमा त हामीलाई स्टार्ट एन्ड स्टप कन्डिसन भइहाल्छ होइन, तर वाइलमा चाहिँ स्टप कन्डिसन कहिलेकाहीँ बिर्सियो भने चाहिँ हामीले के हुन्छ त यसरी इन्फाइनाइट लुप आउन सक्छ है। सो तपाईँहरू यस्तो इन्फाइनाइट लुपमा चाहिँ फस्नु हुँदैन है। तपाईँ त्यही भएर वाइल लुप जति बेला वाइल लुप बनाउनुहुन्छ तपाईँले के चेक गर्नु पर्यो भन्दाखेरि तपाईँको स्टपिङ कन्डिसन चाहिँ छ कि छैन त भनेर चेक गर्नु पर्यो है। स्टपिङ कन्डिसन छैन भने तपाईँको के हुनसक्छ त यसरी लुप रन भएको भए हुनसक्छ अनि तपाईँको सिस्टम पनि क्र्यास हुनसक्छ है, अनि तपाईँको मेमोरी पनि क्र्यास हुनसक्छ। त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ स्टपिङ कन्डिसन के राख्नु पर्यो भन्दाखेरि ए प्लस इक्वल्स टु 1 राखिदिनु पर्यो। यो ए 10 होइन, यो ग्रेटर देन 20 चाहिँ राखिदिउँ अनि 10 यहाँ इन्डेन्टेसन यसरी बिग्रियो भने पनि यसरी इरर आउँछ होइन, किनकि मैले भनिहालेँ पाइथनमा एकदमै इम्पोर्टेन्ट छ इन्डेन्टेसन। अब ए को भ्यालु 10 छ, 10 ग्रेटर देन 20 करेक्ट छ, प्रिन्ट हुने भयो। अब फेरि के हुने भयो त ए को भ्यालु 1 ले बढ्ने भयो। अब ए को भ्यालु जाँदाखेरि के हुने भयो त 11 हुने भयो, 11 भयो, कन्डिसन 2 छ, 12 13 14 15 16 17 18 19, 19सम्म त ठिक छ होइन, 19 ग्रेटर देन 20 होइन, यो त फल्स भयो। भनेपछि मैले के राख्नु पर्यो, लेस देन 20 राख्नु पर्यो होइन, ठिक छ होइन। अब 19सम्म ठिक छ। जब ए को भ्यालु बढेर 20 हुन्छ तब चाहिँ यो कन्डिसन फल्स हुने भयो होइन। भनेपछि मेरो स्टपिङ कन्डिसन के हो त, यो यही नै हो। मैले स्टपिङ कन्डिसन के गरेँ त यहाँ बढाएँ। इफ मैले नबढाएको भए के हुन्थ्यो त 10 लेस देन 20 अलवेज हुन्थ्यो, भनेपछि जहिले पनि 10 प्रिन्ट भएको भए गर्थ्यो है। सो तपाईँहरूले चाहिँ स्टपिङ कन्डिसन चाहिँ राख्नुपर्छ वाइल लुप युज गर्दाखेरि होइन त। अब मेरो स्टपिङ ठ्याक्क लुप स्टप भइहाल्यो नि होइन, किनकि मेरो स्टपिङ कन्डिसन थियो। If stopping condition थिएन भने मेरो लुप रन भएको भए गर्थ्यो अनि सिस्टम क्र्यास हुन सक्थ्यो होइन, if multiple lines of code भएको भए। अहिले त मेरोमा एउटा मात्रै छ, त्यही भएर त्यस्तो धेरै इफेक्ट गर्दैन। सो वाइलको सिन्ट्याक्स चाहिँ यही हो, वाइल हामीले कन्डिसन लेख्नुपर्छ एउटा, अनि के स्टेटमेन्ट राख्ने त्यो राख्नुपर्छ है। जेनरली वाइल लुप चाहिँ कति बेला युज हुन्छ अरे, वाइल लुप चाहिँ कति बेला युज हुन्छ? स्टार्ट र एन्ड कन्डिसन थाहा नभएको बेलामा। जस्तै तपाईँहरूले क्यालकुलेटर प्रोग्राम गरिसक्नु भएको छ है। क्यालकुलेटर प्रोग्राममा चाहिँ मैले के राखेँ भन्दाखेरि इनपुट अनि इन्टर 1 4 अहिले चाहिँ मैले दुईटा मात्र गरेँ, एडिसन र सब्ट्र्याक्सन हैन। तपाईहरुले चाहिँ अरूहरुको लागि पनि गर्नुहोला है। सो if मेरो चोइस चाहिँ के छ रे भन्दाखेरि, इफ मेरो चोइस चाहिँ 1 छ रे भने चाहिँ मैले के गर्नु पर्यो त, मैले num1 र num2 पनि यहीँ माथि नै लिगेँ हैन, किनकि पछि इफ मैले चोइसभित्र राखेँ भने चाहिँ मैले मल्टिपल टाइम्स लिगिरहनु पर्छ हैन। सो if मेरो 1 छ भनेपछि चाहिँ के हुनुपर्छ त, प्रिन्ट हुनुपर्छ। के के प्रिन्ट त, num1 plus num2 print हुनु पर्यो हैन। डबल इक्वल्स टु चाहिन्छ किनकि हामीले चेक गर्दैछौँ नि त, हामीले असाइन गरिरहेको छैनौँ नि त, त्यही भएर। अनि एलिफ मेरो चाहिँ चोइस चाहिँ मेरो चाहिँ 2 छ भने चाहिँ मैले के गर्नु पर्यो त, यही गर्नु पर्यो, तर साइन चाहिँ माइनस गरेर num1 minus num2 गर्नु पर्यो। अनि एलिफ मेरो चोइस चाहिँ 3 छ भने, चोइस चाहिँ मेरो 3 छ भने मैले चाहिँ के गरिदिनु पर्यो त, ब्रेक गरिदिनु पर्यो। तर याद गर्नु होला, ब्रेक जहिले पनि के त विदिन अ लुप मात्र युज गर्न पाइन्छ। ए यहाँ त मेरो कहीँ त लुप छैन नि त हैन, त्यही भएर मैले के त ब्रेक युज गर्न पाइएन। ब्रेक चाहिँ जहिले पनि विदिन अ लुप मात्र युज गर्ने हो है। अनि यसलाई चाहिँ अब म वाइल लुप लगाउँछु भने चाहिँ, किनकि मलाई त थाहा छैन स्टपिङ कन्डिसन, जबसम्म युजरले 3 भन्दैन तबसम्म त मैले लुप त रन गरिराख्नु पर्यो हैन। भनेपछि युजरले एकचोटि पनि 3 भन्न सक्छ, 10 चोटि पछाडि पनि 3 भन्न सक्छ नि त हैन। त्यो भएको हुनाले मलाई स्टपिङ कन्डिसन एक्ज्याक्ट नभएको हुनाले मैले कुन लुप युज गर्नु पर्यो, कुन लुप युज गर्नु पर्यो,
Why?
While loop use गर्नु पर्यो। वाइल पछाडि मैले के दिनु पर्यो त, वाइल पछाडि मैले कन्डिसन दिनु पर्यो। कन्डिसनले के दिने हो, कन्डिसनले मलाई के के भ्यालु दिन्छ, कन्डिसनले मलाई के के भ्यालु दिन्छ, बुलियन भ्यालु दिने हैन। कन्डिसनले जहिले पनि ट्रु फल्स दिने हैन। सो मैले के गरिदिएँ त, यत्तिकै ट्रु भनेर राखिदिएँ, किनकि आखिरमा कन्डिसनले पनि मलाई ट्रु र फल्स नै दिने हो हैन। सो मैले चाहिँ के गरिदिएँ त, डाइरेक्टली ट्रु नै भनेर राखिदिएँ। ट्रु भनेको त अलवेज ट्रु नै हुने भयो भनेपछि लुप त अलवेज रन नै हुने भयो नि त हैन। अनि यसलाई चाहिँ इन्डेन्टेसन मिलाउनु पर्ने भएको हुनाले मैले चाहिँ यतापट्टि राखिदिएँ, इन्डेन्टेसन चाहिँ मिलाउनु पर्छ है। अब वाइल ट्रु भएपछि के हुने भयो त, यो सबै कुरा रन हुने भयो। जब युजरले 3 राख्छ तब पनि उसलाई नम्बर चाहिँ मागिने नै भयो यहाँ हैन, किनकि इन्टरप्रेटर ल्याङ्ग्वेज हो, यो लाइन पछाडि यो लाइन त एक्जिक्युट भइहाल्छ, यो लाइन पछाडि यो लाइन त एक्जिक्युट भइहाल्छ। उसले 3 राखे पनि अथवा अरू कुनै इनपुट राखे पनि के हुने भयो त, नम्बर त मागिने नै भयो हैन। अनि युजरले 1 राखेको छ भनेपछि चाहिँ num1 plus num2 हुने भयो, 2 राखेको छ भनेपछि चाहिँ num1 minus num2 हुने भयो, 3 राखेको छ भनेपछि चाहिँ ब्रेक हुने भयो। ब्रेकले चाहिँ के गर्छ त, म अहिले त यो लुपभित्र छु नि त हैन, सो मलाई ब्रेकले के गर्छ त, यही लुपबाट नै ब्रेक गरिदिने हो हैन। अनि एल्स if 1 2 3 बाहेक अरू कुनै राख्यो भनेपछि चाहिँ print invalid input please try again भनेर म लेखिदिएँ है। यो प्रोग्राम गरेको बुझ्नुभयो। वाइल ट्रु कन्डिसनले पनि दिने भनेको आखिर ट्रु र फल्स नै हो, मैले डाइरेक्टली ट्रु नै राखिदिएँ कुनै कन्डिसन नराखिकन है। अनि त्यस पछाडि चोइस मागेँ मैले युजरसँग, 1 राख्ने कि 2 राख्ने कि 3 राख्ने भनेर। अरू राख्यो भने फेरि इरर आउँछ है, किनकि मैले यहाँ इन्टिजरमा कन्भर्ट गर्दैछु हैन, इन्टिजरमा कन्भर्ट गर्दैछु। युजरले उज्जवल भनेर राख्यो भने त के आउने भयो त, इरर आउने भयो हैन। अनि जुन राखे पनि के आउने भयो त, num1 त माग्ने नै भयो, num2 माग्ने नै भयो। अनि इफ चोइसमा 1 राखेको छ भने num1 plus num2 हुने भयो, चोइस 2 राखेको छ भने num1 minus num2 हुने भयो, 3 राखेको छ भने ब्रेक हुने भयो। ब्रेकले चाहिँ के गरिदिन्छ त, यो लुपबाट ब्रेक गरिदिन्छ। If brake encounter भएन भनेपछि चाहिँ के हुन्छ त, लुप रन भएको भए गर्छ है।
फेरि
सो यसलाई मैले राखिदिएँ अन्त 1 फर एडिसन 1 राखिदिएँ, नम्बर माग्यो 15 5, 15 प्लस 5 20 हुने भयो, 20 भनेर प्रिन्ट भयो। फेरि के भयो त? फेरि लुप रन भयो, फेरि मलाई चोइस नै माग्यो। अब मैले 2 राखिदिएँ भने पछाडि नम्बर मागेको छ 5 5, 5 माइनस 5 0 हुने भयो, फेरि लुप रन हुने भयो। अब मैले 8 राखिदिएँ अरे, 8 राखिदिएँ भने चाहिँ के हुने भयो त? नम्बर त नम्बर र नम टू त मैले माग्ने नै भयो होइन, किनकि यो लाइन एक्जिक्युट भएपछि यो लाइन त एक्जिक्युट हुने नै भयो। भनेपछि 5 5। सो मलाई के आयो त? यो यहाँ चोइसहरू छैन भने एल्सको पार्ट रन हुने भयो। एल्सको पार्टमा चाहिँ के छ त? यो छ। अनि एल्स पछाडि मैले ब्रेक राख्दिनँ नि पाउँथेँ होइन, मलाई if invalid input राखेपछि चाहिँ मेरो लुप एन्ड गर्नु छ भने मैले यहाँ तल के राख्दा भए पनि हुन्थ्यो त? ब्रेक राख्दा भए पनि हुन्थ्यो होइन। तर होइन, मलाई इन्भ्यालिड इनपुट राखेपछि पनि फेरि युजरसँग आस्क गर्नु छ भने र मैले चाहिँ के गरेँ त? ब्रेक राखिनँ।
ब्रेक राख्नुभयो भने चाहिँ माग्दैन।
ब्रेक राख्नुभयो भने चाहिँ प्रोग्राम एन्ड भयो। अनि तपाईँले यसको ठाउँमा कन्टिन्यू राख्नुभयो भने चाहिँ के भयो त? कन्टिन्यू राख्नुभयो भने रिरन नै हुने हो खास होइन, तर यहाँभन्दा तल त केही पनि छैन नि त, त्यही भएको भएर कन्टिन्यू राखेर राख्नु र नराख्नु केही हुँदैन, किनकि कन्टिन्यूले पनि रिरन गर्ने हो, केही छैन भने पनि अटोमेटिकली रिरन हुन्छ, त्यही भएर कन्टिन्यू राख्नुको केही लजिक छैन है, त्यही भएर मैले राखिनँ। अनि 8 राख्यो भने चाहिँ इन्भ्यालिड इनपुट आयो। फेरि 1 राख्यो भने चाहिँ के आउने भयो त? 5 1मा के छ? एडिसन छ भने चाहिँ 5 प्लस 5 10 हुने भयो होइन। जब युजरले 3 राख्छ तब पनि नम्बर त मलाई माग्ने नै भयो, किनकि इन्टरप्रेटेड ल्याङ्ग्वेज हो, लाइन बाई लाइन एक्जिक्युट हुन्छ होइन। भनेपछि 3 राखे पनि के भयो त? नम्बर माग्ने भयो, अनि मेरो चाहिँ प्रोग्राम एन्ड भयो। जबसम्म मैले 3 राखेको छैन तबसम्म चाहिँ मेरो के भइरहेछ त? लुप रन भइरहेको छ नि। जब मैले 3 राखेँ तब चाहिँ के भयो त? मेरो प्रोग्राम एन्ड भयो। अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, यसलाई यहाँबाट हटाएर यहाँभित्र लगेर राखिदिने, यसलाई नै कपी गरौँ, अनि 2लाई हटाएर यहाँभित्र ल राखिदिने, 3मा चाहिएन अरूमा चाहिएन। अब मैले यो डबल गर्नुपर्छ भनेर चाहिँ मैले माथि नै लेखिदिएको होइन, तर मैले अब यस्तो गरेँ भनेपछि चाहिँ मेरो 1 भएपछि 1 कै लागि इनपुट लिने भयो, मैले 3 भएपछि चाहिँ मेरो के हुने भयो त? इनपुट नलिकन डाइरेक्टली ब्रेक हुने भयो है। यसलाई फेरि एकछिन रन गरौँ। मैले 1 राखेँ भने चाहिँ इन्टर नम्बर 5 को लागि 5 10 भयो आयो होइन। अब मैले 3 राखेँ भने चाहिँ अघि 3 राख्दा पनि मेरो नम्बर चाहिँ लिगिरहेको थियो होइन, तर अब चाहिँ 3 राखेपछि चाहिँ के हुने भयो त? डाइरेक्टली ब्रेक हुने भयो है। अघि चाहिँ मलाई दुईचोटि किन गर्ने भनेर मैले माथि नै लिइदिएको हो, तर तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ अलिकति राम्रो देखियो नि त होइन, किनकि युजरलाई एक्जिट गर्नु छ भने नम्बर हाल्नु परेन, उसले डाइरेक्टली एक्जिट भयो होइन। सो तपाईँहरूले जसरी पनि गर्न सक्नुहुन्छ है। सो वाइल लुपको अब मैले एडिसन र सब्ट्र्याक्सनको लागि त मैले भनिदिइहालेँ, अब तपाईँले अरू अपरेटरको लागि गर्नु पर्यो, सकिन्छ? सकिन्छ है। ल तपाईँहरूले अरू अपरेटरको लागि गर्नु होला। अनलाइनमा बुझिरहनु भएको छ? सुस्मिता म्याम, सृजन म्याम बुझिरहनु भएको छ है। ब्रेक कन्टिन्यूको बारेमा बुझ्नुभयो है। अब यो पासले चाहिँ के गर्छ भन्दाखेरि मैले पहिला पनि भनिसकेको थिएँ होला, पासले चाहिँ एम्टीलाई पनि एक्सेप्ट गर्छ। अब मैले केही पनि गर्दैन भनौँ न, पासले चाहिँ डज नथिङ, केही पनि गर्दैन, जेलाई पनि एक्सेप्ट गरिदिन्छ। अब यसलाई मैले मलाई वाइलमा केही पनि चाहियो, मलाई अर्को एलिफ चाहियो, अर्को एलिफ चाहियो, मलाई चाहिँ यहाँ अर्को एलिफ चाहियो, मैले केही पनि राखिनँ भने चाहिँ यहाँ के आउँछ त? मलाई इरर दिइरहेको छ है। यहाँ मैले पास भनेर राखिदिएँ भने चाहिँ के गरिदिनु भयो त? यो इरर चाहिँ हराउने भयो। एलिफमा त कन्डिसन राख्नु पऱ्यो नि त। चोइस इक्वल्स टु इक्वल्स टु ल 5 छ भने मैले के गरेँ भन्दाखेरि मैले केही पनि गर्नु परेन भने यहाँ चाहिँ मलाई के दिन्छ त? इरर दिन्छ होइन। तर मैले पास भनेर राखिदिएँ भने चाहिँ के हुने भयो त? यो पास हुने भयो है।
पासको काम यति नै हो, पासले केही गर्दैन, जेलाई पनि एक्सेप्ट गर्छ। सो पासको काम पनि बुझ्नुभयो है। तपाईँहरूलाई के पछि केही कुरा एड गर्नु छ तर अहिले केही कुरा एड गर्नु छैन, बनाइराख्नु छ भने चाहिँ तपाईँले पास युज गर्न पाउनुभयो। यो बुझ्नुभयो पासको बारेमा? सो अहिले मैले हटाइदिएँ। अब तपाईँहरूले चाहिँ के गर्नुभयो त, मैले एडिसन र सब्ट्र्याक्सनको लागि गरेँ, तपाईँहरूले चाहिँ
हामीले यहाँ फल्स राखेर गऱ्यो भने के हुन्छ?
यहाँ फल्स राख्नुभयो भने त फल्समा त लुपभित्र जान्छ र भनेपछि वाइल फल्स भएपछि त हाम्रो कन्डिसनै फल्स भयो भनेपछि त लुपभित्र जाने भयो र जाने भएन भनेपछि त यो राखेको के मतलबै भएन है।
हजुर।
वान राख्नु र ट्रु राख्नु एउटै होला नि।
वान राख्नु अनि स्ट्रिङ राख्नु, तपाईँको स्ट्रिङ राखे पनि स्ट्रिङ अलवेज ट्रु हुन्छ।
ए
हजुर, वान राखे पनि अलवेज ट्रु हुन्छ, तर जेनरली बुलियनमा नै राखिन्छ, त्यही भएर जेनरली ट्रु नै राखिन्छ है। तर अरू राख्नुभयो भने केही फरक चाहिँ पर्दैन। म यहाँ गरेर पनि हेर्छु, वान राखेर हेर्दाखेरि फेरि यो चाहिँ मेरो के हुने भयो त, इन्फाइनाइट लुप त हुँदैन किनकि मैले ब्रेक राखेको छु होइन। सो वान राख्दा पनि मेरो प्रोग्राम चाहिँ ट्रु, यो वान त अलवेज ट्रु हुन्छ भनेपछि मेरो त यहाँ त गइरहेछ, भित्र गइरहेछ नि त होइन। भित्र गइरहेछ भनेपछि हामीले के बुझ्न सकिन्छ त, ट्रु नै हो भनेर बुझ्न सकिन्छ है। अब मैले थ्री नै डाइरेक्टली लेखिदिएँ भने ब्रेक हुने भयो, ब्रेक लेखेपछि के हुने भयो त, एक्जिट नै हुने भयो, किनकि मैले डाइरेक्ट थ्री नै राख्दैछु नि त, त्यही भएर है। तर जेनरली यहाँ अरू राखिन्न, ट्रु नै राखिन्छ है। यो वाइल लुपको बारेमा बुझ्नुभयो। सो तपाईँहरूले अकाउन्टिङ टास्क गर्नुभएको थियो नि, लगइन गरेर अनि ब्यालेन्स विथड्र गर्ने, एड गर्ने, त्यो गर्नुभएको थियो नि कि नै गर्नुभएको छैन?
छैन।
त्यो छैन र त्यो भए जस्तो लाग्थ्यो त्यो। ए यहाँ बल्ल आउँदैछ रहेछ, मैले इभिनिङको चाहिँ सोचेको छु है। ल तपाईँहरूले अपडेट अल the programs भनेको हामीले क्यालकुलेटर बाहेक अरू केही नै गरेको छैनौँ है। क्यालकुलेटर चाहिँ तपाईँले के गर्नु पऱ्यो त, एनी टाइप अफ लुप, एकचोटि फर लुपबाट गर्नु, एकचोटि वाइल लुपबाट गर्नु है, किनकि दुइटै सिक्नु भएको छ, जति तपाईँहरू प्र्याक्टिस गर्नुभयो त्यति नै राम्रो है। अनि अर्को भनेको चाहिँ अकाउन्टिङ टास्क गर्नु। अकाउन्टिङ टास्कमा चाहिँ के हुन्छ भन्दाखेरि युजरले पहिला सुरु लगइन गर्छ है। लगइन गर्छ भनेको अब तपाईँहरूको मर्जी हो, के अरे युजर नेम र पासवर्ड दुइटै राख्नु पनि पाउनुभयो, लिस्टमा युजर नेम राख्नु पनि पाउनुभयो, तपाईँहरूको इच्छा हो होइन। तपाईँले युजर नेम र पासवर्ड दुइटै राख्नु पऱ्यो भने तपाईँले कुन डेटा टाइप युज गर्नुपर्ने भयो, डिक्सनरी गर्नुपर्ने भयो। तर युजर नेम्सहरू मात्र राख्नु पऱ्यो भने कुन डेटा टाइप युज गर्नुपर्ने भयो, लिस्ट युज गर्नुपर्ने भयो होइन। अनि आफ्टर लगइन, लगइन भइसके पछाडि उसले चाहिँ के गर्नुपर्छ त, चेक ब्यालेन्स गर्नु पर्यो, एड ब्यालेन्स गर्नु पर्यो, विथड्र ब्यालेन्स गर्नु पर्यो। यो सकिन्छ होला, एकचोटि ट्राई गर्नु होइन। तर यसमा चाहिँ तपाईँहरूको डिक्सनरी युज गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। युजर लगइनको लागि पनि सजिलो हुने भयो, किनकि युजर नेम र पासवर्ड दुइटै चेक हुने भयो। अनि डिक्सनरी यो एटिएम टास्कको लागि चाहिँ तपाईँले डिक्सनरी चाहिँ कस्तो बनाउन सक्नुहुन्छ भन्दाखेरि की चाहिँ युजर नेम राख्ने अनि भ्याल्यु चाहिँ ब्यालेन्स राखिदिने। लगइनमा चाहिँ की चाहिँ युजर नेम, भ्याल्यु चाहिँ पासवर्ड राखिदिने। यो ब्यालेन्समा चाहिँ की चाहिँ युजर नेम अनि भ्याल्यु चाहिँ ब्यालेन्स राखिदिने है। त्यो गरेर गर्न सक्नुहुन्छ, एकचोटि ट्राई गर्नु। अनि कसरी गर्ने भन्दाखेरि यहाँ एउटा अपडेट भन्ने मेथड छ, अपडेट भन्ने मेथड छ, म तपाईँहरूलाई यसको लिङ्क पठाइदिन्छु। अनि तपाईँले अपडेट मेथड युज गरेर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ है। अपडेट चाहिँ फेरि तपाईँहरूले ब्यालेन्सलाई मात्र गर्नु पऱ्यो, किनकि के अरे त्यो उसलाई अपडेट गर्नुभयो भने त फेरि गाह्रो हुन्छ। अनि तपाईँले अपडेटमा चाहिँ के गर्नु पऱ्यो त, कि चाहिँ तपाईँले युजर नेम दिनु पऱ्यो अनि ब्यालेन्स चाहिँ तपाईँको न्यू ब्यालेन्स हुनु पऱ्यो। अब विथड्र गरेको छ भने एक्जिस्टिङ ब्यालेन्स लिएर अनि त्यो माइनस जति विथड्र गरेको छ त्यो हुनु पऱ्यो।
अनि एड गरेको छ भने एक्जिस्टिङ ब्यालेन्स लिगेर अनि जति हुन छ, जति एड गरेको छ त्यो हुन पर्यो अपडेटमा चाहिँ है। बुझ्नुभयो? ट्राई गर्नु होइन, सक्नु भएन भने भोलि गरौँला नि है। अनि अपडेट चाहिँ तपाईँले ब्यालेन्समा चाहिँ गर्नु पर्यो, फेरि त्यो उसमा चाहिँ गर्ने होइन, लगइनमा चाहिँ गर्ने होइन, ब्यालेन्समा मात्र गर्नु पर्यो अपडेट चाहिँ। एकछिन ट्राई गर्नु, सक्नु भएन भने भोलि हेरौँला नि है। अनि माथिको क्यालकुलेटर प्रोग्रामलाई चाहिँ लुप युज गरेर गर्न सक्नुहुन्छ है। जबसम्म युजरले एक्जिट भन्दैन तबसम्म क्यालकुलेटर प्रोग्राम रन भइराख्नु पर्यो। यसमा पनि त्यही हो, जबसम्म युजरले एक्जिट भन्दैन तबसम्म यो अकाउन्टिङ प्रोग्राम चाहिँ रन भइराख्नु पर्यो। अकाउन्टिङ भन्नाले यो check balance, add balance, withdraw balance यो चाहिँ रन भइराख्नु पर्यो। तपाईँहरूले दुईवटा लुप युज गर्नुपर्छ, नेस्टेड लुप युज गर्नुपर्छ यसमा चाहिँ। यो अकाउन्टिङ टास्कमा चाहिँ फर्स्ट लुप चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि युजर लगइनको लागि हुन्छ हैन। If login भयो भने बल्ल के हुन्छ त सेकेन्ड लुप चाहिँ भित्रको लुप चाहिँ रन हुन्छ हैन। अनि भित्रको लुपमा युजरले ल 3 भनेर 3 अथवा 4 के भन्छ हैन एक्जिटको लागि, त्यो भने पछाडि फेरि बाहिरको लुप रन हुनु पर्यो। अनि बाहिरको लुपमा पनि एक्जिट भनेपछि बल्ल के हुने भयो त बाहिरको लुप पनि टर्मिनेट हुने भयो। अनि त्यस पछाडि युजर के अरे अनि त्यस पछाडि हाम्रो प्रोग्राम चाहिँ टर्मिनेट हुने भयो। बुझ्नुभयो एउटा फ्लो है। नेस्टेड लुप चाहिन्छ यसमा चाहिँ। सो यो चाहिँ अलिकति एडभान्स खालको प्रोग्राम हो हैन। अनि तपाईँहरूले अलिकति रिसर्च चाहिँ गर्नै पर्छ यसमा, अलिकति रिसर्च गर्नै पर्छ, अलिकति धेरै मेहनत चाहिँ गर्नै पर्छ यसमा। यसमा त धेरै पर्दैन किनकि मैले आधी गरिदिइसकेको छु, तपाईँहरूले त्यसमा थप्ने मात्र हो हैन। यसमा चाहिँ के गर्नुपर्छ त अलिकति रिसर्च चाहिँ गर्नै पर्छ किनकि यसमा दुईटा डिक्सनरी युज भएको हुन्छ, नेस्टेड लुप पनि युज भएको हुन्छ यसमा है। सो एकचोटि सक्नु भएन भने भोलि गरौँला नि, के छ र। मैले पठाएको रहेछ, मैले चाहिँ यो पठाएँ ल। अब अर्को छ फङ्सन्स भनेको। अहिलेसम्म हामीले चाहिँ जे पनि गऱ्यौँ, हामीले चाहिँ स्ट्रक्चरल प्रोग्रामिङ गऱ्यौँ, हामीलाई जे जे चाहिन्छ त्यो त्यो कुरा हामीले म्यानुअली कोड गऱ्यौँ होइन। अब चाहिँ हामी फङ्सनल प्रोग्रामिङ युज गर्छौँ। हामीलाई जे जे रिपिटेडली चाहिन्छ नि त्यो कुरा चाहिँ हामी फङ्सनमा राख्छौँ, अनि हामीलाई जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ चाहिँ फङ्सन कल गरिदिने मात्रै हो है। सो मैले यतिलाई चाहिँ के गरेँ भन्दाखेरि बल्ल भयो। सो फङ्सनल प्रोग्रामिङमा चाहिँ के हुन्छ भन्दाखेरि we use functions to define the repeatedly to include the भन्नु। सो हामीले चाहिँ फङ्सनहरूलाई युज गर्छौँ to include the repeatedly occurring block of code. हामीलाई केही कुरा चाहिँ बारम्बार कुनै एउटा ब्लक अफ कोड चाहिँ बारम्बार हामीलाई चाहिराख्यो भने हामी त्यो कोडलाई चाहिँ फङ्सनभित्र राखिदिन्छौँ, अनि त्यो फङ्सनलाई हामीलाई जहाँ जहाँ चाहिन्छ हामीलाई त्यो फङ्सनलाई सिम्पली कल मात्र गरिदिने हो। अनि अर्को कुरा भनेको बाई ओन्ली फङ्सन डिफाइन गरेर मात्र हुँदैन है, फङ्सन डिफाइन गरेर मात्र प्रोग्राम रन हुँदैन। We need to call a function. हामीले चाहिँ के गर्नुपर्छ त फङ्सनलाई कल गर्नुपर्छ। फङ्सनलाई डिफाइन मात्र गरेर हुँदैन कि फङ्सनलाई कल पनि गर्नुपर्छ। सो टु हामीले फङ्सनलाई डिफाइन गर्नको लागि चाहिँ हामी Def भन्ने एउटा किवर्ड छ हैन, हामी त्यो युज गर्छौँ। सो मैले चाहिँ सिन्ट्याक्स लेखिदिइहालेँ। Def भनेर पहिला सुरु किवर्ड लेख्नु पर्यो हैन, अनि यहाँ चाहिँ फङ्सनको नाम दिनु पर्यो, के छ त फङ्सनको नाम भनेर हैन। अनि फङ्सनको नाम पछाडि प्यारामिटर्सहरू दिनु पर्यो हैन। प्यारामिटर्स भनेको के हो हामी पछाडि हेर्छौँ है। अनि यहाँ चाहिँ स्टेटमेन्टहरू दिनु पर्यो, स्टेटमेन्ट्स। त्यो फङ्सनले चाहिँ के कुन चाहिँ क्लोड चाहिँ इन्क्लुड गरेको छ त भन्ने कुरा चाहिँ यहाँ चाहिँ स्टेटमेन्ट दिनुपर्छ हामीले। त्यो ब्लक अफ कोड दिनुपर्छ यहाँ, कुन चाहिँ कोड चाहिँ इन्क्लुड गरेको छ भनेर हैन। सो यति नै हो फङ्सन डिफाइन गर्नको लागि हामीले यति नै गर्दा पुग्छ। Def define गर्नको लागि def हो, अनि हामीले फङ्सनको नाम दिनु पर्यो, अनि प्यारामिटर्सहरू दिनु पर्यो। प्यारामिटर्सहरू भनेको सिम्पली भेरिएबल हो, हामी पछि गरेर हेर्छौँ है। अनि त्यो फङ्सनमा के के स्टेटमेन्ट छ त हामीले त्यो दिनु पर्यो है। अनि टु कल अ फङ्सन चाहिँ हामीले फङ्सन कल गर्दाखेरि चाहिँ हामीले के दिनुपर्छ त फङ्सनको नाम दिनुपर्छ, अनि हामीले ब्राकेटमा चाहिँ हामीले के दिनुपर्छ त आर्ग्युमेन्ट्सहरू दिनुपर्छ। सो प्यारामिटर्स आर्गुमेन्ट्स भन्ने तपाईहरुलाई नयाँ टर्म आयो हैन। प्यारामिटर्स आर्गुमेन्ट्स। प्यारामिटर्स भनेको चाहिँ के हो भन्दाखेरि the variables हो। पहिला चाहिँ आर्गुमेन्ट्सको बारेमा बुझौँ हैन, अनि त्यसपछि प्यारामिटरको बारेमा बुझ्न सकिन्छ है। आर्गुमेन्ट्स भनेको चाहिँ the values हो। हामीले फङ्सनमा कुनै भ्याल्युजहरू पास गर्नु पर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त आर्गुमेन्ट्स भन्छौँ है। अनि प्यारामिटर्स भनेको चाहिँ के हो त the variables that are used to, यो जुन पास गरेको भ्याल्युहरू छ तिनीहरूलाई रिसिभ गर्ने भेरिएबल्सहरू चाहिँ के हो त प्यारामिटर्स हो। अब म त्यो तपाईँहरूलाई एउटा सिम्पल एक्जाम्पल दिन्छु है। सो मैले एउटा def add भनेर फङ्सन बनाएँ। अब मेरो फङ्सनले चाहिँ के गर्छ त दुईटा नम्बरलाई एड गरिदिन्छ है। अब मैले यहाँ हेर्नु, फङ्सन डिफाइन गर्दा चाहिँ के दिने हो त प्यारामिटर्स दिने हो, अनि फङ्सन कल गर्दा चाहिँ के दिने हो त आर्गुमेन्ट्स दिने हो। So arguments are provided during function call. फङ्सनलाई call गर्दाखेरि आर्गुमेन्ट्स दिने हो भने parameters are given, PARA, parameters are given during function. फङ्सनलाई define गर्दाखेरि चाहिँ के दिने हो त प्यारामिटर दिने हो। सो मैले फङ्सनलाई डिफाइन गर्दैछु, मैले के दिनु पर्यो आर्गुमेन्ट दिनु पर्यो कि प्यारामिटर दिनु पर्यो? प्यारामिटर। प्यारामिटर भनेको के हो? भेरिएबल्स। भेरिएबल्स भनेपछि मैले सिम्पली के दिएँ त ए कमा बी भनेर दिएँ, किनकि ए र बी पनि मेरो भेरिएबल नै हो नि त हैन। मैले चाहिँ यो एड भन्ने फङ्सनले चाहिँ के गर्छ त जुन मेरो भ्याल्युहरू त यो दुईटा प्यारामिटरले रिसिभ गर्ने हो हैन, अनि यो प्यारामिटरले जे जे रिसिभ गरेको छ यसलाई चाहिँ मैले के गरिदिन्छु त एड गरिदिन्छु। सो मेरो एउटा सिम्पल फङ्सन भयो हैन एड भन्ने। अब मैले यसलाई रन गरेँ भने चल्छ होला? किन चलेन? किनकि फङ्सन डिफाइन गरेर मात्र काम गर्दैन, फङ्सनलाई चाहिँ के गर्नुपर्छ त कल गर्नुपर्छ। अब कल कसरी गर्ने त? कल कसरी गर्ने त यसरी फङ्सन नेम अनि आर्गुमेन्ट्स। फङ्सन नेम भनेको मेरो नाम के छ त एड भनेर छ, त्यही भएर मैले एड भनेर लेख्नु पर्यो। अनि मैले आर्गुमेन्ट्सहरू पास गर्नु पर्यो। अब मैले आर्गुमेन्ट्स चाहिँ कतिवटा पास गर्नुपर्छ भन्दाखेरि जतिवटा प्यारामिटर छ त्यतिवटा आर्गुमेन्ट्सहरू पास गर्नुपर्छ है। अहिलेको मेरो केसमा दुईटा दुईटा छ नि त प्यारामिटर्सहरू, भनेपछि मैले आर्गुमेन्ट्स पनि कतिवटा पास गर्नुपर्छ? दुईटा पास गर्नु पर्यो। 5, 10 गरेँ। इफ मेरो यो ल अहिले पहिला 5, 10 गरेँ हेरौँ है त। सो 5, 10 गर्ने बित्तिकै मेरो के आयो त? 15 आयो। किन आयो? किनकि मैले फङ्सनलाई कल गरेको छु, फङ्सनलाई कल गरेपछि यो फङ्सन कल हुने भयो। यसले के गरेको छ त? यो प्यारामिटर्सहरू रिसिभ गरेको छ अनि त्यसलाई एड गरिदिएर रिजल्ट दिएको छ होइन। मेरो प्यारामिटर्स चाहिँ तिनवटा छ अरे, जुनलाई चाहिँ मैले फेरि प्लस सी पनि गरेँ होइन। तर मैले चाहिँ कल गर्दा चाहिँ दुईवटा मात्र आर्गुमेन्ट पास गरिरहेको छु भने मेरो इरर आउँछ। किन इरर आयो? किनकि missing one required argument. Parameter चाहिँ मेरो तिनवटा छ, मैले आर्गुमेन्ट चाहिँ दुईवटा पास गरिरहेको छु भनेपछि मेरो के भयो त? इरर आउँछ है। सो जतिवटा आर्गुमेन्ट के जतिवटा प्यारामिटर छ त्यतिवटा आर्गुमेन्ट पास गर्नुपर्छ हामीले है। सो मैले चाहिँ अर्को पनि गरेँ, 5 10 7 भनेपछि कति आउने भयो? 22 आउने भयो होइन। सो अब मैले रन गरेँ भनेपछि चाहिँ 22 आयो है। अब मसँग केही पनि छैन रे, मसँग प्यारामिटरै छैन रे भनेपछि मैले के गर्नु पर्यो त? प्यारामिटरै छैन भनेपछि त यो पनि राख्न पाएन। मैले चाहिँ सिम्पली के गरेँ त? The function is called भनेर प्रिन्ट गरेँ। The function is called भनेर प्रिन्ट गरेँ। मसँग छँदै छैन, प्यारामिटरै छैन भनेपछि मैले आर्गुमेन्ट पठाउन पाइयो र?
पाइन्न।
पाएन। भनेपछि if parameter चाहिँ राखेको छैन भने आर्गुमेन्ट केही पनि पठाउनु परेन। तर if parameter राखेको छ भनेपछि हामीले यहाँबाट पनि के गर्नुपर्छ? आर्गुमेन्टहरू पास गर्नुपर्छ। सो यो फङ्सन चाहिँ यतिको पनि काम गर्ने भयो। किन काम गर्ने भयो त? किनकि यहाँ कुनै प्यारामिटर छैन, प्यारामिटर नभएपछि हामीले आर्गुमेन्ट पनि पास गर्नु पर्दैन है। बुझ्नुभयो? सो फङ्सन कल भनेर आइरहेको छ, यो बुझ्नुभयो? अब अर्को एउटा टपिक चाहिँ बिल्ट इन फङ्सन्स र user defined functions. Built in भनेको पहिलेदेखि भएको, अलरेडी पाइथनले हामीले अलरेडी पाइथनमा भएको फङ्सन्सहरूलाई चाहिँ बिल्ट इन फङ्सन्स भनिन्छ है। जस्तै तपाईँले प्रिन्ट हेर्नुभयो, इनपुट हेर्नुभयो, इन्ट, फ्लोट, एसटिआर भन्ने टाइप कास्टिङको फङ्सन्सहरू हेर्नुभयो होइन। इफ तपाईँले एक्सप्लोर गर्नुभएको छ भने यही अपडेट भन्ने पनि एउटा फङ्सन नै हो है। यिनीहरू भनेको चाहिँ के के हो त? बिल्ट इन फङ्सन्सहरू हो। यो पाइथन इन्स्टल गर्दाखेरि पाइथनले अलरेडी हामीलाई बिल्ड गरेर पठाइदिइसकेको छ होइन। तर यो जुन मेरो एड भन्ने फङ्सन छ नि, यो चाहिँ मैले बनाएको फङ्सन हो नि त, मैले भर्खर बनाएको फङ्सन हो नि त होइन। सो यस्तो फङ्सनलाई चाहिँ युजर डिफाइन्ड फङ्सन भनिन्छ, जुन चाहिँ प्रोग्रामरले क्रिएट गरे फङ्सन, यस्तो फङ्सनलाई चाहिँ के भन्छ त? युजर डिफाइन्ड फङ्सन भनिन्छ है। अनि जुन यस्तो यो प्रिन्ट, इनपुट, इन्ट यस्तो फङ्सन्सहरू चाहिँ बिल्ट इन फङ्सन्स भयो, किनकि पाइथनले अलरेडी बिल्ड गरेर पठाइदिइसकेको छ। सो बिल्ट इन फङ्सन्स र युजर डिफाइन्ड फङ्सन्सको बारेमा बुझ्नुभयो। बिल्ट इन फङ्सन्स चाहिँ already built and added in Python होइन, पहिलेदेखि थियो। अनि युजर डिफाइन्ड फङ्सन चाहिँ डिफाइन्ड बाई the programmers. मैले भर्खर जुन एड भन्ने मेरो फङ्सन डिफाइन गरेको थिएँ नि, हो त्यसलाई चाहिँ के भनिँदो रहेछ त? बिल्ट इन फङ्सन्स भनिँदो रहेछ है। अनि के अरे बिल्ट इन होइन, user defined function. Built in चाहिँ के भनिँदो रहेछ त? पाइथनले अलरेडी बिल्ड गरेर पठाएको फङ्सनलाई चाहिँ बिल्ट इन फङ्सन भनिँदो रहेछ है। बुझ्नुभयो बिल्ट इन र युजर डिफाइन्डको बारेमा?
मेथड भनेपछि कस्तो?
मेथड भनेको चाहिँ क्लासभित्र डिफाइन गरेको फङ्सन हो होइन। यो जुनै पनि छ नि, यो इन्ट भन्ने पनि एउटा मेथड हो, प्रिन्ट भन्ने पनि एउटा मेथड हो, इन्ट भन्ने, इनपुट भन्ने पनि एउटा मेथड हो। मेथडको बारेमा चाहिँ हामी पछि ओओपी पढ्दाखेरि बुझ्छौँ है। तर अहिलेलाई चाहिँ अब तपाईँले सोधिहाल्नुभयो, मेथड भनेको चाहिँ के हो त? कुनै पनि क्लासभित्र डिफाइन भएको फङ्सन नै हो। मेथड भन्ने नि फङ्सन नै हो। हामीले बाहिर हाम्रो प्रोग्राममा डिफाइन गऱ्यौँ भने त्यसलाई फङ्सन भनिन्छ, क्लासभित्र डिफाइन गऱ्यौँ भने त्यसलाई मेथड भनिन्छ। त्यति डिफ्रेन्स छ है। सो बिल्ट इन फङ्सन्स र युजर डिफाइन्ड फङ्सन्सको बारेमा केही कन्फ्युजन छ? यो जुन चाहिँ पाइथनले अलरेडी बिल्ड गरेर पठाएको छ त्यसलाई चाहिँ बिल्ट इन भनिन्छ, जुन चाहिँ मैले एज अ प्रोग्रामर डिफाइन गर्छु त्यसलाई चाहिँ युजर डिफाइन्ड फङ्सन भनिन्छ है। अब फङ्सनको सिन्ट्याक्स हामीले हेरिसक्यौँ होइन।
युजर डिफाइन्ड फङ्सन पनि दुईटा टाइपको छ, एउटा छ रिटर्नेबल फङ्सन, अर्को छ नन रिटर्नेबल फङ्सन। मेरो त्यस्तो फङ्सन जुनले चाहिँ केही कुरा रिटर्न गर्छ भनेपछि चाहिँ रिटर्नेबल फङ्सन भयो, जुनले केही कुरा रिटर्न गर्दैन भनेपछि चाहिँ के भयो त? नन रिटर्नेबल फङ्सन भयो। टाइम लगभग लगभग सकिन लागेछ हैन। सो मैले चाहिँ के लेखिदिएँ भने इन रिटर्नेबल फङ्सनमा चाहिँ के हुन्छ त? रिटर्न भन्ने एउटा किवर्ड छ, त्यो किवर्ड चाहिँ युज भएको हुन्छ। सो मेरो यो फङ्सनमा कतै रिटर्न भन्ने किवर्ड युज भएको छ? छैन भनेपछि यो रिटर्नेबल फङ्सन भयो कि नन रिटर्नेबल फङ्सन भयो? नन रिटर्नेबल फङ्सन भयो। अब सिम्पली मैले प्रिन्ट गर्नुको सट्टा मैले के गरिदिएँ भन्दाखेरि मैले रिटर्न गरिदिएँ भने अब यो चाहिँ के भयो त? रिटर्नेबल फङ्सन भयो। यसले रिटर्न चाहिँ के गरिदिने भयो त? यो मेरो जुन भ्यालु छ यसलाई चाहिँ रिटर्न गरिदिने भयो। अब यसले रिटर्न चाहिँ कहाँ गर्छ भन्दाखेरि जहाँबाट फङ्सन कल भएको छ त्यहीँ रिटर्न गर्छ। The function returns where it is, जहाँ कल भएको छ भनेको मेरो यो फङ्सन त यहाँ कल भएको छ नि भनेपछि रिटर्न पनि कहाँ गरिदिनु भयो त? यहीँ गरिदिनु भयो। अनि जब कुनै फङ्सनले केही कुरा रिटर्न गर्छ, if any function returns some value, we always need a variable to store the, हैन त, केही कुरा रिटर्न गरिरहेछ भने त्यो रिटर्न गरेको कुरालाई त स्टोर त कतै न कतै त स्टोर गर्नु पर्यो नि त। अब हामीले कहाँ स्टोर गर्ने हो त? केमा स्टोर गर्ने हो? भेरिएबलमै स्टोर गर्ने हो। भनेपछि जहाँबाट कल भएको छ त्यहीँ रिटर्न हुने भयो। यहीँ रिटर्न भएपछि यो रिटर्न गरेको भ्यालुलाई स्टोर गर्नको लागि त एउटा कुनै भेरिएबल त हुनु पर्यो नि त, होइन? सो हामीले चाहिँ के गर्नुपर्छ त? मैले चाहिँ रिजल्ट भनेर चाहिँ एउटा भेरिएबल बनाइदिएँ। हो, त्यो रिजल्टले चाहिँ के गर्छ त? जे रिटर्न गरेको छ त्यो कुरालाई चाहिँ स्टोर गर्छ। अनि मैले यसलाई नै रिजल्टलाई प्रिन्ट गरिदिएँ भनेपछि चाहिँ रिजल्टलाई प्रिन्ट गरिदिएँ भनेपछि चाहिँ यसले जे रिटर्न गरेको छ the function is called भनेर यो भ्यालुलाई रिटर्न गरिरहेको छ नि, रिजल्टले चाहिँ यही भ्यालुलाई क्याच गर्ने भयो, स्टोर गर्ने भयो। अनि मैले प्रिन्ट गर्दाखेरि यही भ्यालु चाहिँ के हुने भयो त? प्रिन्ट हुने भयो। अब हेरौँ है त। सो अल्टिमेटली मेरो के भइरहेछ त? त्यही कुरा प्रिन्ट भइरहेको छ है। सो कसरी भयो मैले एक्सप्लेन गरिदिएँ है। रिटर्नले यो कुरालाई रिटर्न गर्यो। इफ मेरो फङ्सनमा चाहिँ दुईवटा प्यारामिटर थियो अरे ए कमा बी भनेर, रिटर्नले चाहिँ के गर्थ्यो अरे भन्दाखेरि ए प्लस बीलाई रिटर्न गरिदिन्थ्यो अरे। तपाईँले यसरी गर्दा पनि हुन्छ अथवा प्यारेन्थेसिस राखेर गर्दा पनि हुन्छ है। रिटर्नले चाहिँ के गरिदिन्थ्यो अरे? ए प्लस बीलाई रिटर्न गरिदिन्थ्यो अरे। अब यहाँ प्यारामिटर छ भनेपछि हामीलाई आर्गुमेन्ट पनि चाहियो। फङ्सन कल गर्दाखेरि दिने हो आर्गुमेन्ट त भनेपछि आर्गुमेन्टले चाहिँ मैले 5, 10 राखिदिएँ अरे, होइन? अब यो 5, 10ले यो फङ्सन कल गर्ने भयो, यो फङ्सनले केही कुरा रिटर्न गर्ने भयो। कहाँ रिटर्न गर्ने भयो त?
रिजल्ट।
जहाँ कल गरेको छ त्यही रिटर्न गर्ने भयो। भनेपछि यहाँ कल गरेको छ भनेपछि यहीँ रिटर्न हुने भयो। यो रिटर्न गरेको भ्यालु चाहिँ केले स्टोर गर्ने भयो त? रिजल्टले स्टोर गर्ने भयो। सो रिजल्टमा चाहिँ अब के गरेर बस्नु भयो त? 15 गरेर बस्नु भयो। मैले प्रिन्ट रिजल्ट गर्दाखेरि 15 भनेर आउने भयो। हेरौँ है त, अन्त 15 भनेर आइरहेको छ है। सो रिटर्नेबल फङ्सनमा चाहिँ हामीले रिटर्न भन्ने किवर्ड युज गर्नुपर्छ। अनि रिटर्न चाहिँ कहाँ हुन्छ त? जहाँबाट फङ्सन कल भएको छ त्यहीँबाट त्यहीँ रिटर्न हुन्छ। अनि त्यो रिटर्न गरेको कुरालाई स्टोर गर्नको लागि चाहिँ हामीलाई एउटा भेरिएबल चाहिन्छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो त होइन, पछि हामी मेथडमा हेरौँला होइन। जुन कुराले रिटर्न गरेको छ त्यो कुरालाई स्टोर गर्नको लागि चाहिँ हामीलाई एउटा भेरिएबल चाहिन्छ है। सो तपाईँहरूले ल ठिकै छ, आज टाइम सक्यो, हामी भोलि हेरौँला है।
है, रिटर्नेबल मेथड्सहरूको बारेमा बुझ्नुभयो? रिटर्नेबल फङ्सन र नन रिटर्नेबल फङ्सनको बारेमा अनलाइनमा बुझिरहनु भएको छ सबैजनाले? सुस्मिता म्याम, सृजना म्याम?
हजुर, बुझिरहेको छु।
बुझिरहनु भएको छ है? ल ठिक छ, मैले रेकर्डिङ।